कहाँ गएर शान्ति पाउला, कहाँ गएर खुसी पाउला, कहाँ गएर आनन्द पाउला भनेर म छटपटेर हिँडेको थिएँ। जति पनि रोगको त ट्रिटमेन्ट हुन्छ हजुर, शोकको त चिन्ताको त ट्रिटमेन्ट हुँदैन नि। हरेक चिन्ताले म छटपटेर पानी बिनाको माछा जस्तो गरेर भट्केर हिँडेको थिएँ। कहीँ गएर शान्ति भएन, कहीँ गएर मैले हरेक चिजलाई पुकार्न थालेँ, हरेक चिजलाई मान्न थालेँ। भएका चिजहरूलाई सबैलाई नगएको ठाउँ छैन, पुजेको ठाउँ छैन, हरेक चिजलाई मैले विधि विधान गर्न थालेँ, तर मलाई शान्ति पाएन हजुर। र म कस्तो अभागी रहेछ, म कुन दिनमा बिहा गरेको रहेछु, म कुन दिनमा म के गरेको रहेछु, मैले आफ्नो थाप, मैले आफ्नो निधारलाई मैले एकदमै आफ्नो पुरपुरामा एकदम ठोकेर एकदम रुन्थेँ। मेरो दिन पनि मेरो रात जस्तो थियो हजुर, रात त रातै थियो, दिन पनि अन्धकार थियो मेरो। यस्तो समस्या हालतमा थियो। छोरा कुलोतमा, घर परिवार सबै कुलोतमा, चार परिवार चारतिर थियो हजुर। कहीँ गएर पनि मैले शान्ति पाएको थिएन। जब मलाई सुसमाचार सुनाउनु भयो, मेरो देउरानी बिना गौछन्, उसलाई पनि उहाँलाई पनि ईश्वरको भलिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। जुन दिन सच्चाइमा मैले सुसमाचार सुने, म्याम हजुरले मलाई ग्रहण गरिदिनु भयो। म्याम हजुरलाई पनि फेरि ईश्वरको भलिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र जब मैले ग्रहण गरेँ, मलाई रातभरि निन्द्रा लाग्ने थिएन। रोगले होइन, शोकले गर्दा मलाई रोग देखियो। पाठेघरमा मलाई ट्युमर देखियो। 5-6 ठाउँमा डक्टरले देखाउँदाखेरि तपाईँको तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डक्टरले। 4 इमेलको मेरो पत्थरी, किडनीमा पत्थरी देखियो। मेरो जिउ पोलेर एकदम रातभरि सुत्न नसक्ने, खुट्टा भिजाउन पर्ने, आइस राख्न पर्ने त्यस्तो अवस्था थियो हजुर। र म जब रोमी 10को निरङ्कार मैले ग्रहण गरेँ, त्यही दिनबाट मलाई एकदम मिठो निन्द्रा परमेश्वरले त्यही दिनमा निन्द्रा दिनुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु पिता, आशिषको नाममा।